ब्राजिलको राजधानी साओ पाउलोमा भएको विमान दुर्घटनामा 61 जनाको मृत्यु भएको छ। विमानमा 57 यात्रु र 4 चालक दलका सदस्य थिए। विमान सञ्चालन गर्ने भोपास एयरलाइन्सका अनुसार यो ट्विन इन्जिन भएको टर्बोप्राप विमान ब्राजिलको दक्षिणी सहर परनाको कास्केभेलबाट साओ पाउलो सहरको ग्वारुलोस विमानस्थलका लागि गइरहेको थियो, तर विमान भिनेरो सहर नजिकै दुर्घटनामा परेको हो। सामाजिक सञ्जालमा विमान दुर्घटना परेको अहिले त्यो भिडियोहरू एकदमै भाइरल भइरहेको छ। दर्शकबिन, केही व्यक्तिहरू भने भाग्यले बाँचेका छन्। दुर्घटनाग्रस्त विमानको टिकट लिएका केही यात्रु विमान चढ्न छुटेको थियो। तीमध्ये एक एड्रियानो एसिस थिए। उनले भने, विमान कहिले उड्छ भन्ने बारे केही जानकारी थिएन। यो कुरा बताउन काउन्टरमा कोही थिएनन्। पछि उनलाई अब विमानमा चढ्न नसक्ने भनियो। त्यहाँ बसेका केही व्यक्तिहरूसँग मैले यस विषयमा बहस पनि गरेका थिएँ। म बाँचेकोमा भगवानलाई धन्यवाद दिन्छु। मैले दोस्रो जीवन पाएको महसुस गरेको छु।